रचना वाचन।
यसको शीर्षक छ दाम्पत्यको सौरभ। दासी भन्न रुचाउँछिन् खुब उनी स्वामी मलाई भनी, छन्ती मालिक चाहिँ यथार्थ घरमा दासी भने तापनि। पत्नीको महिमा छ भित्र मनमा मात्रै म त्यो भन्दिन, दासी दास भनी हिसाब गरिने कामै कुनै देख्दिन। भन्दैमा न त हुन्छ दास अथवा दासी बिना कामले, बन्छन् जे पनि दम्पति यदि परे कर्तव्यले प्रेमले। गोडा लाग्छ सँगै सुतेपछि कहाँ हुन्थ्यो र त्यो अन्यथा, हुन्छन् ठास र ठुस्स प्रेम सबको दाम्पत्यमा सर्वदा। हुन्छन् आपसमा सदैव जसरी ढुङ्गो र माटो सँगै, छाया देह नभई अलग्ग जसरी बस्छन् सदा एक भई। मान्छे हुन्छ अपूर्ण यही तरहले एक्लो भए जीवन, दासी दास गुलाम मालिक भनी भन्नेहरू जे भन। एकार्का बीच छैन प्रेम अथवा विश्वास आस्था भने, बढ्ने गर्छ तनाव द्वन्द्व त्यसरी हेप्ने र दाब्ने गरे। एकार्का बीच छैन प्रेम अथवा विश्वास आस्था भने, बढ्ने गर्छ तनाव द्वन्द्व त्यसरी हेप्ने र दाब्ने गरे। त्यो दाम्पत्य हुँदैन हुन्छ नि त्यहाँ विद्वेषको ताण्डव, माया आदर प्रेम छन् सँग भने दाम्पत्यमै स्वर्ग छ। जस्तो दुश्मन तुल्य छन् भुवनमा आगो र पानी, तर आगोमा जल हुन्छ फेरि जलमा आगो लुकी बस्दछ। त्यस्तै हुन् सुन दम्पति पनि यहाँ छन् एक अर्कासँग, हुन्छन् ठास र ठुस्स प्रेम पथका दाम्पत्यका सौरभ। हुन्छन् ठास र ठुस्स प्रेम पथका दाम्पत्यका सौरभ। शब्द अलिक छैन, त्यहाँनिर रिमाइन्डर फेरि गर्छ। आदरणीय महानुभाव, अघिल्लो कविताको लागि पाएको व्यापक तालीको लागि हार्दिक आभार। अब प्रस्तुत छ दोस्रो कविता। यसको शीर्षक छ जवाफ चाहियो। छ शानको र मानको विलासको प्रथा यही, छ आर्तनादको तथा विषादको कथा यही, छ चाकडी र धाकको र वाफको मजा यही, छ घोर वेदना दिने इमानको सजा यही। छ रत्न मूल्यहीन झैँ, छ रत्न मूल्यहीन झैँ छ स्वर्ण बाध्य त्यो यही, छ मूल्यहीन पत्रु चाहिँ, छ मूल्यहीन पत्रु जो उही छ पूज्य त्यो यही। छ ढोगको फरेबको प्रवञ्चना घना यही, छली र आसुरीपना विषाक्तता जहीँ तहीँ। छली र आसुरीपना विषाक्तता जहीँ तहीँ। छ नाच नग्न शक्तिको, छ नाच नग्न शक्तिको, छ शोक भोक जब्बर, मनुष्यको मनुष्यमा विवेशिका छ बर्बर। छ रक्तमा नुहाउँदै स्वराष्ट्र बुद्धको यही, घटाउ जोडार्थको छ मौलिँदो जहीँ तहीँ। छ रक्तमा नुहाउँदै स्वराष्ट्र बुद्धको यही, घटाउ जोडार्थको छ मौलिँदो जहीँ तहीँ। मनुष्यता छ के यही, मनुष्यता छ के यही, कि देशभक्ति हो यही? मनुष्यता छ के यही, कि देशभक्ति हो यही, कि सार धर्मको यही, कि राजधर्म हो यही? खुला खुला सफा सफा सचेत होस चाहियो, जवाफ देह वर्गको जवाफ ठोस चाहियो, जवाफ देह वर्गको जवाफ ठोस चाहियो, चाहियो जवाफ चाहियो। प्रस्तुत छ तेस्रो कविता।
यसको शीर्षक मुहार पुस्तिका, सबैलाई मनपर्ने। मुहार पुस्तिकाली, मुहार पुस्तिकाली, सदैव एक चित्त भए, अनन्त झुक्छ टाउको सधैँ सधैँ अचेत झैँ। मुहार पुस्तिकाली सदैव एक चित्त भई, अनन्त झुक्छ टाउको सधैँ सधैँ अचेत झैँ। अडिन्छ वायु यो धरा कि छोड्छ घुम्न सर्वदा, अडिन्छ वायु यो धरा कि छोड्छ घुम्न सर्वदा, मनुष्य बन्छ आलसी र बन्छ झन् लवस्तरा। डढेर भस्म भात भो, डढेर भस्म भात भो, त्यही पिसाबमा डुबी, रुँदा रुँदै निदाउला भिजेर बाबु ढाडी। डढेर भस्म भात भो त्यही पिसाबमा डुबी, रुँदा रुँदै निदाउला भिजेर बाबु ढाडी। विलम्बले धरापमानी पर्न सक्छ जागिरा, भएर भद्रगोल त्यो सुकाम हुन्छ चौपट। तर त्यति मात्रै होइन, मुहार पुस्तिका छ यो नयाँ मुहार कैसरी, मनुष्य बन्छ दास झैँ रमाउँदै कठैभरि। मनुष्य जो बसुन् जहाँ दिँदैन यो हुनै पर, निखारिने र खारिने प्रदान गर्छ अवसर। गर्यौँ भने कुबुद्धिले प्रयोग यो छ बैगुनी, गर्यौँ भने कुबुद्धिले प्रयोग यो छ बैगुनी, गरे प्रयोग बुद्धिले छ औषधि महागुणी। चिनी समान स्वादिलो सँगै छ रोगको घरा, चिनी समान स्वादिलो सँगै छ रोगको घर, विचारले चलाउँदा दिनेछ काममा भर, विचारले चलाउँदा दिनेछ काममा भर भर भर। चौथो कवितामा आइपुग्दा ज्यानले बेइमान गरे जस्तो छ, तर जस्तो छ म प्रस्तुत गर्छु। यसको शीर्षक हो म। फाली कतै दूर सबै विवेक, संहारको देव बनेर एक, लुकाउँदै सत्य सदा दृश्य, म गर्छु आडम्बर पूर्ण नृत्य। ज्यादै मलाई मन पर्छ नारी, रोए खुबै धरधर आँसु झारी, विभत्स हिंसा अनि रक्तधारा, लाग्छन् मलाई अति नै प्यारा। म को? मरुन् विदेशैतिर नौजवान, खाते बनुन् बालकका बथान, रोउन् दुखी वृद्धहरू कराई, चासो हुँदै हुन्न कुनै मलाई। लड्दै गरून् आपसमा जवान, सुक्दै गरून् जीवनका मुहान, मरोस् हराओस् सबभित्र चैन, वास्ता मलाई तर रत्ती छैन। अन्योल आतङ्क अभाव भाव मात्रै बनोस् जीवनको स्वभाव। मान्छे सधैँ हातपतमा कुदेको, देखौँ सबै लतपतमा डुबेको। झरी हुँदा यो पथ पोखरी होस्, झरी हुँदा यो पथ पोखरी हो, झरी गए त्यही मरुभूमि झैँ होस्। नाङ्गा बनुन् मानिस या त रोगी, चिन्ता मलाई तर छैन केही। सधैँ सधैँ घन्किरहुन् रुवाई, आतङ्क चित्कार बनोस् सबाई। आदर्श उत्कृष्ट यही विशेष, इच्छा छ मेरो म बनौँ नरेश। पाउँ सधैँ सुन्दर चढ्न गाडी, ताती खडा हुन् सब हात माडी। पाउँ सधैँ सुन्दर चढ्न गाडी, ताती खडा हुन् सब हात माडी। सयौँ किलोको पहिरेर माला, सयौँ किलोको पहिरेर माला, जोडौँ प्रियाका रसपूर्ण गाला। ठान्दै नठानुन् ठग हो भनेर, ठानुन् न ता निर्मम रक्तखोर। ठान्दै नठानुन् ठग हो भनेर, ठानुन् न ता निर्मम रक्तखोर। ठानुन् महानायक शूरवीर, गरून् नमस्ते भुइँ तक झुकेर।
देश वा देश र भेष भाषा होउन् लथालिङ्ग बनुन् तमासा। बसौँ हेर्दै दुनियाँ जलेको, अस्तित्व आस्था क्रमशः ढलेको। नमस्कार। अब यो अन्तिम कविता अघिको म र अहिलेको ममा अलिकति फरक थाहा पाउनुहुनेछ कि आशा छ। यसको शीर्षक यस्तो लाग्छ, धुलो नहोस् मार्ग हिलो न काहीँ, सधैँ बहोस् वायु र शुद्ध पानी। मान्छे बनुन् यी सब व्यस्त मस्त, कतै नहोस् जीवन अस्तव्यस्त। न राग ईर्ष्या न त क्रोध होस्, दुर्वाच्य दुर्भाव कतै नहोस्। नहोस् न पूर्वाग्रह हस्तक्षेप, समाप्त होउन् सब जाल झेल। मनुष्य बन्ने प्रतियोगिता होस्, सद्भावनाले सब जीव छोस्। नहोस् कतै लापरवाही काम, फैलोस् सबैतर्फ सुकर्म नाम। न खेर फाल्ने न अभाव पाल्ने, न अलबलैमा दिन व्यर्थ फाल्ने। नहोस् निजी स्वार्थ र भ्रष्ट चाल, एकै होस् व्यष्टि समष्टि हाल। गाउन् चरा फुल फुलुन् झपक्क, हाँसी खुसी हुन् जनता समस्त। गाना बजाना अनि काव्यधारा र प्रेमका नृत्य चलुन् नजारा। यस्तो हुँदो हो त समाज सत्य, समृद्ध शान्त स्पृहणीय सभ्य। म कल्पना गर्छु अवश्य हुन्थ्यो, समाज सम्पूर्ण सुखी रहन्थ्यो। हस्, यस्तो लाग्छ।